साथीहरुमा नमस्कार। यहाँ म जीके प्रशिक्षक तथा मेमोरी पावर ट्रेनर मकर खड्का। साथीहरू सदाझैँ आज पनि फरक टपिकका साथ उपस्थित भइसकेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू आजको टपिक रहेको छ भारतमा प्रवेश गरेपछि कुन नदीलाई के नामले चिनिन्छ। साथीहरू यसलाई हामी ट्रिक सहित एकपटक पढ्यो भने पुनः रिभिजन गर्न नपर्ने गरी सम्झिनेछौँ, त्यसैले अन्तिमसम्म हेर्न नभुल्नुहोला है त। साथीहरू जस्तो कोशी नदीलाई भारत प्रवेश गरेपछि दामोदर भनिन्छ। कसरी सम्झिने भन्दा कोसौँ टाढा जाने गर्छन् दाम कमाउन भनेर सम्झिने। कोशी नदीलाई के भनेर सम्झिने? कोसौँ। कोसौँ टाढा किन जाने गर्छन्? दाम कमाउन। दामबाट के? दामोदर भनेर सम्झन सकिन्छ। त्यसै गरी रहेको छ कर्णाली नदीलाई भारत प्रवेश गरेपछि घाघरा भनिन्छ। कसरी सम्झिन्छौँ भन्दा नालीमा घाघरा खोलेर जानुपर्छ। कर्णाली भनेपछि के सम्झ्यौँ? नाली। नालीमा के खोलेर जाने? सर्ट। होइन होइन, के त? घाघरा। घाघराबाट के सम्झिन्छ साथीहरू? घाघरा नै भनेर सम्झिन्छौँ। तपाईँले कर्णाली नदीलाई भारत प्रवेश गरेपछि घाघरा भनिन्छ भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी भनेको छ कन्काई नदीलाई भारत प्रवेश गरेपछि के भनिन्छ? बिरिङ भनिन्छ। यसलाई कसरी सम्झिन्छौँ भन्दा कन्यो भने भिरङ्गी लाग्छ। हो, तपाईँहरू पनि धेरै नकन्नु होला। त्यसैले यो तपाईँको एउटा यौन रोग हो जुन चाहिँ भिरङ्गी असुरक्षित यौन सम्पर्कबाट सर्ने गर्छ साथीहरू, त्यसैले ख्याल गर्नु होला है त। भनेपछि कन्काईलाई के भनेर सम्झ्यौँ? कन्यौ हो। कन्यौ भने के लाग्छ अरे? ज्वरो आउँछ? होइन होइन, के त? भिरङ्गी लाग्छ। भिरङ्गीबाट के सम्झिन्छौँ? बिरिङ भनेर सम्झिन्छौँ। त्यसै गरी रहेको छ महाकाली नदीलाई भारत प्रवेश गरेपछि शारदा भनिन्छ। कसरी सम्झिन्छौँ भन्दा महाकाल सादा भएर हिँड्छ। अब हेर्नुहोस् त, महाकाल भनेपछि महाकाली भनेर के सम्झ्यौँ? महाकाल भन्ने सम्झ्यौँ। अब महाकाल कस्तो कसरी हिँड्छ अरे? मेकअप गरेर? होइन होइन, कसरी त? सादा भएर हिँड्छ। सादाबाट के सम्झिन्छौँ साथीहरू? शारदा भनेर सम्झिन्छौँ। त्यसै गरी रहेको छ मेची नदीलाई भारत प्रवेश गरेपछि महानन्दा भनिन्छ। कसरी सम्झिने भन्दा मेचमा बसिरहन्छन् आफूलाई महान ठान्ने नन्द हो। भनेपछि मेचीलाई के सम्झ्यौँ? मेच। मेच भनेको कुर्ची। भनेपछि बसिरहन्छन्, मेचमा बसिरहन्छन्, आफूलाई के ठान्ने को रे? महान ठान्ने नन्द हो। महान ठान्ने नन्दबाट के सम्झिन सक्छौँ? महानन्दा। भनेपछि मेची नदीलाई भारत प्रवेश गरेपछि महानन्दा भनिन्छ भनेर सजिलै जान्न सकिन्छ, बुझ्न सकिन्छ, सम्झन सकिन्छ। त्यसै गरी रहेको छ हेर्नुहोस् त, बबई नदीलाई भारत प्रवेश गरेपछि के भनिन्छ? सरयू भनिन्छ। कसरी सम्झिन्छौँ भन्दा बेबीहरूसँग सरी भन्न सक्नुपर्छ, नभए ब्रेकअप हुन्छ। साथीहरू ख्याल गर्नुहोस्, सरी बेबी ओके भनेर तपाईँले हमा ह मिलाए मात्र तपाईँको रिलेसन टिक्ने हुन्छ, नत्र भए सकियो। भनेपछि साथी हेर्नुहोस् त, बबईलाई के भनेर सम्झियौँ? बेबीहरू भनेर सम्झिने हो। बेबीहरूसँग के भन्ने रे? नाइ नाइ होइन होइन, कहाँ हुन्छ? होइन, त्यस्तो भन्ने त होइन। के भन्ने? सरी बेबी भन्ने हो। सरीबाट के सम्झिन्छौँ? सरयू भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। बबई नदीलाई भारत प्रवेश गरेपछि सरयू भनिन्छ हो। बेबीहरूसँग के भन्न सक्नु पर्यो? सरी भन्न सक्नु पर्यो है त साथीहरू।